कुरा छ। यसमा चाहिँ के छ भने यो दर्ताको सँग सम्बन्धित कुरा संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ?
किन बन्द गर्यो सरकारले सामाजिक सञ्जाल? यसको उत्तर छैन।
कतिपयले के भनिएको छ भने टिकटक त खुल्ला छ नि त, दर्ता हुँदा त टिकटक त छँदैछ, त्यस्तै त होला, एकचोटि चेक गर्नु होला साथीहरू। म
बुद्धि बिग्रिएपछि मान्छेले नर्कतर्फ जाने काम गर्छ भनेपछि अहिले सरकार नर्कतिर प्रस्थान गर्न लाग्या त होइन।
नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नुहोस्। जो होस्, बन्द गर्न पाइँदैन मिडिया, अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन।
यिनीहरू आफ्नो दायरामा आएनन्, कन्ट्रोलमा आएनन् भन्ने मानसिकताबाट जुन बन्द गर्ने घोषणा गर्यो, यसमा एज अ सूचना प्रविधिको विद्यार्थीको हैसियतले टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गर्ने कुरामा कसैले पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्दैन।
अब हामीले बोल्ने आवाजहरू बन्द हुँदै गए, डिजिटल प्लेटफर्मले सार्वजनिक गर्ने बन्द हुन्छ, त्यसपछि बहुविवाहको कानुन ल्याऊ, त्यसले पनि पुगेन भने सती प्रथा खोलिदेऊ, लैजाऊ, ढुङ्गे युगतिर लैजाऊ। यो सरकारलाई मेरो अपिल हो। होइन भने सरकारले यी काम गर्नु थियो, सम्बन्धित देशसँग कूटनैतिक सम्बन्ध स्थापित गर्नु पर्थ्यो, सम्बन्धित देशसँग चाहिँ मुकाबिला गर्न सक्नु पर्थ्यो, भन्न सक्नु पर्थ्यो, सम्बन्धित कम्पनीलाई पत्राचार गर्न सक्नु पर्थ्यो, नेपालबाट दूत पठाउन सक्नु पर्थ्यो, हामीले पठाएको राजदूतले छलफल र बहस गर्न सक्नु पर्थ्यो। यी सबै केही र कतै नगरिकन 84को निर्वाचनसम्मलाई लक्षित गरेर गरिएको यो नृत्य हो। म यो तपाईहरुलाई कहाँबाट प्रष्टका साथ भन्छु भने यो कुरा हामीले ढिलो थाहा पाएको। आजभन्दा 7-8 दिन अगाडि नै फेसबुकलाई नेपाल सरकारले नरुचाएको र फेसबुकलाई प्रतिबन्ध गर्नका लागि तयारी गरेको कुरा जानकारी भएपछि नेपाली नागरिकहरू स्वदेश र विदेशमा रहेका छन्, राज्य सत्ता चाहिँ नागरिकको पक्षमा छैन, उनीहरूले विचार र अभिव्यक्ति राख्दाखेरि उनीहरूलाई श्रमको अधिकार पनि नदिएको देशमा उनीहरूले बोलेका कुरा समाजले पचाउँदाखेरि मोनिटाइज गर्ने भनेर निर्णय गरिदियो। त्यो आम नागरिकका हितमा थियो। त्यस पश्चात त झन् नेपाल सरकारको त कन्सिरीबाट पसिना आउन थालेछ भन्न थालेछन् दुधका साक्षी बिरालाहरूले। अब त नेपाली समाजका युवाहरू रोक्न सकिँदैन महाशय, अब त यिनीहरूले जति हाम्रो गलत क्रियाको बारेमा आवाज उठाए फेसबुकले, युट्युबले, त्यो बापतमा त उनीहरूले रकम पो पाउने भए सरकार भनिसकेपछि यो सरकारको होस उड्यो, यो सरकारले संविधान कुल्च्यो, यो सरकारले व्यवस्था समाप्त गर्यो, यो सरकारलाई चाहिएन कानुन, यो सरकारलाई चाहिएन संविधान, यो सरकारलाई विधि नियम पद्धति केही चाहिएन। चाहियो के? 84सम्म यसरी नै आफू लुटिरहने, वैधानिकताको प्रश्न उठेको अदालतको मुद्दालाई एव भन्ने बहानामा अगाडि सार्दै लाने, अनि अदालतप्रति पनि उहाँहरूले भ्रम फैल्याउँदै लाने र ती कुराहरू सामाजिक सञ्जाल मार्फत नागरिकमा सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको यो योजनाबद्ध क्रिया हो। त्यसैले ऋषि धमलाजीले आयोजना गर्नुभयो, म उहाँलाई भन्छु, उहाँ पत्रकारिता जगतको पत्रकार मात्रै नभएर पत्रकारिता जगतको कलाकार पनि हो। यस्तो कलाकारले आयोजना गरेको यो कार्यक्रमले भविष्यमा समेत सूचना र सञ्चारको क्षेत्रमा योगदान पुर्याउँदै जाओस्। यो डिजिटल मिडियाहरूलाई फिर्ता ल्याउनका लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, तपाईँहरू समक्ष म पनि सारथी भएर जान तयार छु भन्दै मेरा यी अभिव्यक्तिहरू यहीँ अन्त्य भएको घोषणा गर्छु।
ल म एउटा प्रश्न राख्छु।
धन्यवाद, नमस्कार।
अब सडक आन्दोलन गर्ने हो भने सरकारले सुन्दैन, अब उल्टो गोली हाल्ला भन्ने डर भइसक्यो। अब कानुनी प्रक्रियाबाट जाने हो भने अथवा यो सामाजिक सञ्जाललाई फिर्ता ल्याउनलाई के के उपाय हुन सक्छन् हामीबाट?
अदालत एउटा विकल्प छ, अदालत अन्तिम विकल्प हो। अदालतलाई भन्दा पहिले गोलीसँग दोस्रो कुरा हो। पहिलो गोलीसँग डराएको सरकार गोली नतेर्स्यौला भन्ने छैन, तर कसलाई कहाँ कहाँ गोली तेर्स्याउने भन्ने हो। तपाई पत्रकार महोदयहरू, तपाईहरूसँग प्रेस पास छ, सिंहदरबारभित्र जाउँ, तेर्स्यौँ क्यामेरा, बोलौँ त्यहीँ, लान्छ लान्छ, ल्याउँछ ल्याउँछ। सञ्चार मन्त्रालयको अगाडि गएर हडताल गर्ने हाम्रो अधिकार छ, हाम्रो त्यो संविधानले विचार अभिव्यक्ति राख्न दिएको अधिकार हो, त्यसलाई प्रयोग गरौँ। सबै र सधैँ हामी अदालत मात्रै नभनौँ। म त यो तपाईँहरूलाई अपिल गर्छु, हामी यो भएन भने हामी एउटा काम गर्न सक्छौँ। युएन छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न इकाइहरू छ, हाम्रा विचार अभिव्यक्ति राख्ने प्लेटफर्महरू समाप्त गरिदियो भनेर त्यहाँ जाउँ, त्यस मार्फत संयुक्त राष्ट्र सङ्घलाई निवेदन गरौँ, अपिल गरौँ, विश्व समुदायको ध्यान आकर्षण गरौँ। म यो के मानेमा भन्दैछु हो, कतिपय देशमा युट्युब छैन, कतिपय देशमा फेसबुक छैन, कतिपय देशमा इन्स्टाग्राम छैन, तर सामाजिक सञ्जालका विभिन्न आयामहरू आफै उत्पादन गरेका छन्, आफै तयार गरेका छन्, त्यही भएर नभएको। चाइनामा फेसबुक छैन नि कसैले भन्यो भने त्यो दिवा सपना हो। चाइनाले फेसबुकभन्दा अत्यन्तै राम्रो सिस्टम आफै डेभलप गरेको छ। त्यसो भएकाले उनीहरूले आवश्यकता महसुस नगरेको। नेपालले युट्युबको नाममा अर्को कुनै ट्युब बनाओस्, नेपालले फेसबुकको नाममा कुनै नामबुक बनाओस्, अनि हामीले किन विदेशी चाहिँ सञ्चार माध्यमहरू, विदेशी प्लेटफर्महरू चाहियो भन्छौँ र? त्यसो भएका कारण तपाईँ हामीले क्लियर बुझ्नुपर्ने कुरा के हो भन्दा, सूचीकृत भएन, नाम दर्ता गरेन, ट्याक्स तिरेन, करको दायरामा आएन भन्नु चाहिँ दिउँसै रात पार्नु हो, यो ढाँट्नु हो, यो छल्नु हो, यो नागरिकलाई झुक्क्याउनु हो, यो बेकामका कुरा हुन्। 2005मा होइन युट्युब जन्मिएको, आजका दिनसम्म के हेरो, अस्तिका दिनसम्म यो सरकारले। त्यसो भएका कारण यो विषयको समाधान नियोजित रूपमा ल्याइएको क्रिया भएकाले सहज छैन। त्यसो भएकाले तपाईँ हामीले यसलाई छुट्टै तरिकाबाट प्रयोग गर्नुपर्छ। र म कतिपय साथीहरूलाई के अपिल गर्छु भने, हामीसँग अहिले बचेको एउटा सामाजिक सञ्जाल भनेको टिकटक छ। त्यो टिकटकमा मलाई थाहा छैन त्यसबाट पैसा आउँछ आउँदैन, भ्युज हुन्छ हुँदैन, म धेरै जान्दिनँ, तर आज बेलुकासम्ममा सबै फेसबुकहरू बन्द हुन सक्छन्। त्यसैले यो राम्रो, यसले कुनै फाइदा नगरे पनि बेफाइदा गर्दैन, विश्वमा बस्ने नागरिक र हामीलाई जोड्छ, राज्य सत्ताका विरुद्धमा एकत्रित हुने आवाज दिन्छ। त्यसैले प्रत्येक हामी चाहिँ डिजिटल प्लेटफर्महरूले यसलाई फेसबुकमा हाम्रो पोस्ट यो सेयर गरौँ, टिकटकमा पोस्ट गरौँ। त्यो टिकटकमा पोस्ट गर्दा पनि टेरेन यो सरकारले भने सिंहदरबार जाउँ, प्रधानमन्त्रीका अगाडि जाउँ, सूचना तथा सञ्चार मन्त्रालयका अगाडि जाउँ। त्यति गर्दा पनि टेरेन भने हामी संयुक्त राष्ट्रसङ्घको सँग आबद्ध रहेको हामी कहाँ पनि रहेका विभिन्न इकाइहरू छन्, त्यहाँ जाउँ। त्यतिले पनि टेरेन भने विभिन्न देशका राजदूतावासहरू छन्, जहाँ गएर मेरो देश कानुन मान्दैन, मेरो देश संविधान मान्दैन, मेरो देश सूचना र सञ्चारको विरोधी छ भनेर भन्न बाध्य हुनुपर्छ। त्यो सम्मको तयारीमा हामी जुट्नुपर्छ। यो कुराको अपिल पनि तपाईँहरू मार्फत आम नेपाली नागरिक र विदेशमा रहेका नागरिकहरूले पनि साथ र सहयोग दिनुहोस्। यो देश बनाउनका लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यो देश बनाउने अधिकार तिमीहरूलाई छैन, हामी पुरानाले जे गर्यौँ हाम्रै यो वृत्ता हो भन्ने उद्देश्य पूर्तिका लागि गरिएको यो डिजिटल प्लेटफर्म बन्दको कुरा हो, यसमा कुनै अरू कुरा छैन। त्यसैले यो चाहिँ विषयमा आम विदेशमा रहेका नागरिकहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूको मिडिया मार्फत अपिल गर्छु। धन्यवाद।
भने टिकटक त खुल्ला छ नि त, दर्ता हुँदा त टिकटक त छँदैछ, त्यस्तै त होला। एकचोटि चेक गर्नु होला साथीहरू। म हिजो बेलुकादेखि एकदम माइनोटली हेरिरहेको छु, माइक्रो लेभलबाटै मैले सके जति हेरिरहेको छु। सरकारका विरोधी जति पनि भिडियोहरू या सन्देश छन् हेर्नुहोस्, न्यूनीकरण हुँदै गएको छ। एकदम याद गर्नु होला तपाईँहरूले, न्यूनीकरण हुँदै गएको छ। त यसले के देखाउँछ भने अहिले भर्खर ऋषिजीले भने जस्तै नेपालको संविधान 2072 को धारा 17 र धारा 19 स्वतन्त्रताको हक र सूचनाको हकमाथि ठाडो प्रहार छ। बन्द गर्न पाइन्छ, नियमन गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले गर्दाखेरि यो पनि एकदमै हामी कन्फ्युजमा नहौँ र अहिले पनि हामी स्मरण हामी गरौँ। तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले 58 सालमा जसरी टेकओभर गरे, 61 सालमा होइन ऋषिजी, त्यो बेलामा म सप्तकोशी एफएममा थिएँ। म सानो एक्सपिरियन्स म सुनाइदिन्छु छोटो।
म स्टुडियोमा बोल्दै थिएँ, 9 बजेर कति मिनट मैले ठ्याक्कै भन्न सकिनँ। बाहिर इटरीमा थियो त्यस्तो स्टेसन, सेना चाहिँ यहाँ आयो तपाईँको बाहिर उसमा चाहिँ टेक्निसियनको उसमा त्यो सिसाबाट देखिन्छ नि त उसमा एफएममा। म बोल्दै थिएँ, सेना गुरु गुरु छिर्छन्। अनि टेक्निसियन साथीले चाहिँ दाइ बाहिर आउनु पर्यो भनेर मलाई चाहिँ कानमा भनेपछि म बाहिर आउँदा पुरै सेनाले चाहिँ यसरी देखाइरहेको थियो। तर त्यो केही समयको लागि थियो, त्यो त शासन नै टेक ओभर गरेको थियो। र त्यति बेला 47 सालको संविधानको धारा 147, अहिले पनि मलाई 127 होइन 127 को बाधा अड्काउ फुकाउ टेकेको थियो। आज ओली सरकारले नेपालको संविधान 2072 को धारा 100 को 2 अनुसार 30 दिनभित्र समर्थन गर्ने दलले विश्वास फिर्ता लिएमा पुनः 30 दिनभित्र चाहिँ विश्वासको मत लिनु पर्ने संविधान उल्लङ्घन गरेको छ। यज्ञमणिजी यहीँ हुनुहुन्छ, उहाँहरूले नै अहिले रिट हाल्नु भएको छ, विचाराधीन छ। अब भन्नुहोस्, एकपछि अर्को गर्दै सरकार अहिले कानुन र संविधान उल्लङ्घन गरेर गइरहेको छ। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। 62-63 मा ऋषिजी हामी सँगै टियर ग्यास खाएको हो, हामी सँगै सडकमा थियौँ, मैदानमा थियौँ। 47 सालको पनि अलिअलि स्मरण छ। के का लागि हामीले प्रजातन्त्र ल्याएको? गिरिजा प्रसाद कोइरालालाई आज म सम्झिन चाहन्छु। कतिपय उहाँका राम्रा नराम्रा मलाई थाहा छैन। गिरिजा प्रसाद कोइरालाको विरुद्धमा धेरै कुराहरू चाहिँ कम्युनिस्टहरूबाट आएका थिए। फेरि मैले पार्टीगत हिसाबमा कुरा गरेको होइन। गिरिजा बाबुलाई सोद्धाखेरि तपाईँको विरोध गरिरहेका छन् नि भन्दा उहाँ के भन्नुहुन्थ्यो भने डेमोक्रेसी ल्याएकै त्यही कारणले हो, गर्न देऊ न, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हो, त्यसैको लागि त आज हामीले डेमोक्रेसी ल्याएका छौँ भनेर गिरिजा प्रसादले त्यस बेला हामी पत्रकारहरूसँग बोलेको अहिले पनि मलाई झलझल्ती स्मरण आउँछ। अहिलेको सरकार त विरोधी आवाज सुन्नै नसक्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो रोजगारी त यो गयो गयो, यो आर्थिक कुरासँग मात्र जोडिएको छैन। मेरै पनि मिडियाले कतिपय मिडियाभन्दा बढी कमाएको होला, कतिपयभन्दा कम कमाएको होला, त्यो इस्यु नै होइन। इस्यु के हो भने आज संविधानको, आज लोकतन्त्रको र आज कानुनको र हाम्रो एउटा मौलिक अधिकारका कुराहरू हनन भएका छन्। यो तत्काल सच्याउनुपर्छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेर कहीँ कतै कुनै कानुनमा पनि भनेको छैन, कसैले केही भनेको पनि छैन। त्यस कारणले गर्दा तत्काल यो सच्चिनुपर्छ, सरकार यसमा ब्याक हुनुपर्छ। विधेयक आएपछि प्रोसेसली एउटा प्रविधि कूटनीति भन्ने पनि हुन्छ, राजनीतिमा मात्र कूटनीति हुँदैन। प्रविधि कूटनीतिबाट पहल गरेर दर्ता गराउन यहाँ पहल गर्नुपर्छ भन्दै आफ्नो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मिडिया प्लेटफर्महरूलाई सरकारले रेगुलेसन होइन, नियमन होइन, सटडाउन नै गर्यो, बन्द गर्यो। त्यो कुराको परिकल्पना नेपालको संविधानले गरेको छैन। यो संविधानको बरखिलाफ हुने गरी संविधानलाई नागेर, संविधानलाई कुल्चेर सरकारले यो कदम उठाएको छ। वास्तवमा तपाईँले संविधानको धारा 19 तपाईँले अध्ययन गर्नुभयो भने, संविधानको धारा 19 तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यसमा स्पष्ट रूपमा के भनिएको छ भने, खास गरेर 19(2) मा कि पहिलो कुरा त कुनै प्रतिबन्ध लाग्नै सक्दैन, पूर्व प्रतिबन्ध पनि लाग्न सक्दैन र कुनै पनि माध्यमलाई, प्लेटफर्मलाई त्यो चाहिँ बन्द गर्न सकिँदैन, जफत गर्न सकिँदैन। अहिले के गरिएको छ भने बन्द गरिएको छ, यसलाई चाहिँ सटडाउन गरिएको छ। सटडाउन गर्ने कुराको चाहिँ के छ भने नेपालको संविधानले विरोध गरेको छ। अघि तपाईँले कहिले रिटको कुरा, रिट अहिले मैले पेस गरेर आएको छु सर्वोच्च अदालतमा, मैले चाहिँ रिट निवेदन पेस गरिसकेको छु, दर्ताको प्रक्रियामा छ। अब तपाईँलाई थाहा छँदैछ, अब एक दिन दुई दिन उनीहरूले अध्ययनको लागि भनेर लगाइदिन्छ। तर के छ भने रिट चाहिँ पेस भएको छ, मैले नै पेस गरेको छु र यसलाई मैले च्यालेन्ज गरेको छु। मैले च्यालेन्ज गरेको ग्राउन्ड के छ भने संविधानको धारा 17 त छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ जय जयकार गर्ने, सरकारको चाहिँ समर्थन गर्ने, सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। त्यो भनेको सरकारको विरोध गर्न पाउने, असहमत हुने अधिकार हो, सरकारलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार हो, सरकारले गरेका बदमासीहरूलाई, गल्ती कुरालाई चाहिँ के छ भने एक्सपोज गर्न पाउने अधिकार हो, जनतालाई सूचनाको अधिकार छ संविधानको धारा 27 ले। र अब यो सरकारले के गरेको छ भने चिङ ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो चाहिँ के छ भने यत्रो लोकतान्त्रिक युगमा अहिले चाहिँ के हो भने यो सूचना प्रविधिमा जुन क्रान्ति आएको छ, त्यो सूचना प्रविधिको क्रान्तिले के गरेको छ भने विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। अब सरकारले के भन्दैछ भने यो करको दायरामा आएन। मलाई त जानकारहरूले के बतायो भने ट्याक्समा त अलरेडी they are registered, ट्याक्समा चाहिँ रजिस्टर्ड छ, कर तिरिरहेको छ भन्ने कुरा अब यसका जानकारहरूले बताइरहेको छन्, उनीहरूले भनिरहेको छन्। भनेपछि अब सरकारले चाहिँ किन यो करमा होइन, अब सञ्चार मन्त्रालयमा किन दर्ता गराउन खोजेको, त्यसको पछाडिको बदनियत हामीले बुझ्नु पर्यो। टिकटकले त्यो गराएको छ त टिकटकबाट चाहिँ के छ भने पचासौँ हजार लाखौँको सङ्ख्यामा सामग्रीहरू चाहिँ डिलिट गर्न लगाइन्छ। यदि सरकारको खिलाफमा कुनै सामग्री आएको छ भने सरकारले निगरानी गर्छ, त्यहाँ उसको नोडल अफिसर राखेको छ र त्यसलाई बोलाएर भन्छ यो हटाइदियो। र हजारौँको सङ्ख्यामा वास्तवमा अदालतको अथराइजेसन बिना कसैको विचारलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। रिजनेबल रेस्ट्रिक्सन मात्रै लाग्न सक्छ। त्यसको पनि के छ भने जुडिसियल टेस्ट हुन्छ, न्यायिक परीक्षण हुन्छ। अदालतले भन्नु पर्यो हो साँच्चीकै यसले संविधानले तोकेको जुन चार किल्ला छ, मुलुकको सार्वभौम सत्ता, अखण्डतादेखि लिएर श्रमको जुन अवहेलनाको कुरा छ, जात जातिको सम्बन्धको कुरा छ, सङ्घीय इकाइहरू बिचको सुसम्बन्धको कुरा छ, यो कुराहरूको यो बर्खिलाफमा छ। यो चाहिँ एकदमै अशिष्ट छ, यो चाहिँ एकदमै आपत्तिजनक छ। आपत्तिजनक भन्नाले सरकारको लागि होइन, यो चाहिँ साँच्चीकै के छ भने पब्लिक डिसेन्सीको लागि। तर अब के गरियो भने यसलाई चाहिँ सटडाउन गरियो, बन्द गरियो। यो बन्द गर्ने कुरा चाहिँ के छ भने नेपालको संविधानले परिकल्पनै गरेको छैन। सङ्कटकालमा पनि यसरी बन्द गर्न पाइँदैन। कुनै पनि नागरिकको अधिकारमा नियमन गर्न खोज्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त, प्रोपोर्सनेट हुनु पर्यो। यो त ब्ल्याङ्केट ब्यान गरियो, यो त किङ ज्ञानेन जस्तो गरियो, यो त अधिनायकवादी, यो त साँच्चीकै भन्यो भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ सम्भव छैन, गर्न पाइँदैन। एकछिन एकछिन हल्ला नगर्नु न, त्यस कारण यस्तो ब्ल्याङ्केट ब्यान चाहिँ गर्न पाइँदैन। यसले के गरेको छ भने आवाजविहीनहरूको आवाज खोसिएको छ। उनीहरू वास्तवमा चाहिँ के छ भने सरकारको हिडेन एजेन्डा के हो भने यो कर सरको दर्ताको कुरा होइन, सरकारको हिडेन एजेन्डा के हो भने नागरिक अधिकारमाथि, नागरिक स्वतन्त्रतामाथि अङ्कुश राख्ने यो बदनियतका साथ गरिएको छ, इभिल डिजाइन अन्तर्गत गरिएको छ। यो चाहिँ सरकारको चाहिँ क्लियर कट बदनियत छ। यसमा कुनै चाहिँ के छैन यो करको कुरा, कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर हुन्छ ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। कन्टेन्टमा ठिक छ, कसैले चाहिँ कुनै कसैलाई गाली गलोज हुने कुरा, अश्लील कुरा गर्यो भने त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। क्रिमिनल रङ डुवर्सलाई, जसले चाहिँ फौजदारी अभियोग गरेको छ, जसले फौजदारी अपराध गरेको छ, जसले कानुन तोडेको छ, त्यो कानुन तोड्ने व्यक्तिलाई चाहिँ जवाबदेही बनाउन सकिन्छ। त्यसको लागि फौजदारी कानुन छँदैछ। तर मिडियमलाई, प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न सकिँदैन, बन्द गरिन सकिँदैन। यो संविधानको चाहिँ के छ भने 19 को जुन परिकल्पनाको छ, नेपालको संविधानमा एउटा युनिक धारा छ, त्यो भनेको चाहिँ सञ्चारको हक। सञ्चारको हक चाहिँ के छ भने जस्तो तपाईँले अमेरिकन संविधान पढ्नुभयो भने फर्स्ट चाहिँ के छ भने एमेन्डमेन्ट भन्छ, फ्री प्रेसको कुरा मात्रै गरिएको छ। त्यहाँ सञ्चारको हक भनेर छुट्टै हामी कहाँ अनलाइन विद्युतीय माध्यमदेखि लिएर सबै किसिमको चाहिँ के छ भने न्युज पोर्टल्सहरू, इलेक्ट्रोनिक माध्यम, यो सबै कुराले टिभी, अनलाइन जम्मैलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन, संरक्षण प्रदान गरेको छ। यो भनेको चाहिँ संविधानको एउटा युनिक फिचर हो। संविधानले पूर्ण चाहिँ के छ भने प्रेस स्वतन्त्रताको कुरा गरेको छ, सूचनाको अधिकारको कुरा गरेको छ, नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जुन संविधानले लिपिबद्ध गरिएको छ, त्यसलाई यो एउटा अपहरित गर्ने जुन एउटा सुनियोजित षड्यन्त्र हो। साँच्चीकै भन्ने हो भने मुलुकलाई एउटा अधिनायकवादतिर लग्न खोज्दैछ, मुलुकलाई एउटा पर्मानेन्ट चाहिँ के छ भने एउटा चाहिँ सङ्कटकालमा लैजान खोज्दैछ। किनभने अब चाहिँ के छ भने जहाँ विचारको स्वतन्त्रता हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, आज एउटा कमन मान्छेले आफ्नो माथि परेको दुःख पीडा, उसमाथि राज्यले गरेको अन्याय भ्रष्टाचारको कुरो कसरी मुखरित गर्ने, कसरी एक्सपोज गर्ने? किनभने उसको जुन टुल हो, जुन औजार हो, त्यो खोसिएको छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। It's a heart and soul of democracy, it's a life blood for democracy. मान्छेहरूले भन्छन् ल विकृति आयो, ठिक छ, विकृति आएको होला, नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ। किनभने लोकतन्त्रको जुन मन्दिर हो, जसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिकलाई यत्रो राइट इम्पावरमेन्ट दिएको छ, त्यो इम्पावरमेन्टलाई खोज्न सकिँदैन, त्यो अहरणीय छ। अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, यो भनेको अहरणीय स्वतन्त्रता हो। यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ फन्डामेन्टल फिचर हो।
आज डेमोक्रेसीलाई अपहरित गर्न खोज्दैछ। जनतामा सार्वभौम सत्ता सम्पन्न छ, जनतालाई सार्वभौम सत्ताको अधिकार दिएको छ भने त्यो सार्वभौम सत्तालाई उसले त्यसको इन्फर्म चोइस हुनुपर्छ। उसलाई जान्न पाउने, सुन्न पाउने, बोल्न पाउने, लेख्न पाउने यो जुन फ्रिडमहरू छन् त्यो फ्रिडमबाट वञ्चित गर्न मिल्दैन। यो चाहिँ रेगुलेसन होइन, नियमन होइन, यो चाहिँ अपहरण हो। र एउटा कुरा म के भन्न चाहन्छु, संविधानले के भनेको छ भने, संविधानले के भन्छ भने यो कानुन बनाएर, ऐन बनाएर, ऐन कसले बनाउँछ? विधायिकाले बनाउँछ। संसदले कानुन बनाएर यसमाथि मुनासिब रूपमा यसलाई नियमन हुनसक्छ, यसको रिजनेबल यसमा रेगुलेसन हुनसक्छ, तर कोर्टले यसलाई टेस्ट गर्छ। संसदले बनाएको कानुन ठिक छ कि छैन, यो साँच्चीकै एक्स्ट्रा बर्डन छ कि। जस्तो इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको एउटा दफालाई बदल गरिदियो। उसले भन्यो एकदमै यो एक्सेसिभ हो, ओभरब्रोड हो, यो चाहिँ यसले चाहिँ नागरिक अधिकारलाई, स्वतन्त्रतालाई कुण्ठित गर्यो भनेर त्यो चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा 62 हो, त्यसलाई चाहिँ बदल गरिदियो, क्वास गरिदियो। उसले भन्यो यो चाहिँ यस्तो कानुन चाहिँ एउटा लोकतन्त्रमा परिकल्पना गर्न हुन सक्दैन। अब सरकारले के गर्यो भने कानुन बनाएको छैन, निर्देशिकाबाट, कि त यो सरकारले अध्यादेशबाट काम गर्छ कि त निर्देशिका बनाएर काम गर्छ। संसदलाई फेस गर्न सक्दैन, संसदमा कानुन बनाउन सक्दैन, या त अध्यादेश बनाएर कानुन राजी गर्न खोज्छ किनभने संसदलाई छल्छ, र निर्देशिका बनाएर चाहिँ नियमन हुन सक्दैन। निर्देशिका बनाएर चाहिँ के छ भने नागरिकलाई चाहिँ दण्डित गर्न मिल्दैन, त्यसमा सजायको पनि व्यवस्था गरेको छ। संसदले मात्रै कुनै व्यक्तिलाई सजाय तोक्न सक्छ, कुनै व्यक्तिलाई चाहिँ के छ भने दण्डित गर्न सक्छ। फौजदारी कानुन भनेको संसदले बनाएको कानुनद्वारा मात्र हुन्छ। तर यहाँ चाहिँ के छ भने निर्देशिका बनाएर संविधानको बरखिलाफमा यो निर्देशिका बनाएर यो चाहिँ रुल गर्न पाइँदैन, अभिव्यक्तिको स्वतन्त्रतामाथि खेलवाड गर्न पाइँदैन। त्यस कारण के छ भने सरकारले ऐन बनाउनु पर्यो, संसदले ऐन बनाउनु पर्यो, संसदबाट चाहिँ के छ भने ऐन पास गर्नु पर्यो र त्यसमा चाहिँ के छ भने त्यसको रिजनेबिलिटी पनि भोलि अदालतमा त्यो मुनासिब प्रतिबन्ध हो कि गैर मुनासिब प्रतिबन्ध हो यसको विषयमा पनि अदालतमा च्यालेन्ज हुनसक्छ। किनभने डक्ट्रिन अफ प्रोपोर्सनालिटी छ, समानुपातिकताको सिद्धान्त छ, ओभरब्रोड हुनु हुँदैन, एक्सेसिभ रेगुलेसन गर्न पाइँदैन, नियमनको नाममा नियन्त्रण गर्न पाइँदैन, नियमनको नाममा सटडाउन गर्न पाइँदैन, माध्यमै चाहिँ के छ भने बन्द गर्न पाइँदैन। यो माध्यमै बन्द गर्ने कुरा चाहिँ के छ भने यो लोकतन्त्रमा हुन सक्दैन। कुनै एउटा ठिक छ, उही घरमा मुसा पस्यो भनेर घरमा आगो लगाउने भनेको त मूर्खतापूर्ण कुरा हो। सरकारले मुसाको भगाउनको लागि आगो लगाउन खोज्दैछ, घरै डढाउन खोज्दैछ। हरेक समाजमा विकृति हुन्छ, विसङ्गति हुन्छ, त्यसलाई एउटा लोकतान्त्रिक तरिकाले त्यसलाई फेस गर्नुपर्ने हुन्छ। डेमोक्रेसीलाई के भनिन्छ नि, मार्केट प्लेस अफ आइडिया। खराब विचारलाई असल विचारले के गर्छ भने त्यसलाई चाहिँ डाइल्युट गर्छ, त्यसलाई किनारीकृत गर्छ, त्यसलाई पचाउँदै जान्छ। किनभने लोकतन्त्र भनेको it's a flowing river हो, बगिरहेको नदी हो। त्यो नदी बगिरहेको नदीमा चाहिँ के छ भने फोहोर जम्न सक्दैन। त्यस कारण के छ भने लोकतन्त्रमा खुलापन चाहिने भनेको त्यसैले हो, लोकतन्त्रमा चाहिँ उदारता चाहिने भनेको त्यसैले हो। र यदि खराब विचार छ भने खराब विचार पनि आउँछ, खराब विचारलाई सही विचारले के गर्छ भने ग्रेसमको थ्योरी अनुसार के हुन्छ भने खराब विचारलाई सही विचारले पराजित गर्छ, त्यो आफै हराएर जान्छ। जसरी चाहिँ के छ भने खराब कमर्सियल चाहिँ चिजबिजहरू मार्केटमा टिक्न सक्दैन, क्वालिटी गुड्सहरू मात्रै मार्केटमा टिक्न सक्छ। त्यसै गरी असल विचारहरू मात्रै मार्केटमा टिक्न सक्छ। यो सरकारको चिन्ताको विषय होइन, यो नागरिकले आफ्नो हिसाब आफै गर्छ, खराब विचार राख्नेले आफै दण्डित गर्छ, त्यसको विचारलाई जनताले बाई नै गर्दैन। त्यस कारण के छ भने यो एउटा यो तानाशाहहरूले दिने तर्क हो, अधिनायकवादहरूले दिने तर्क हो। आज चाहिँ के छ भने सरकारमा बसेका व्यक्तिहरू तानाशाहको रूपमा आफूलाई परिकल्पना गरिरहेका छन्। यो खतरनाक कुरा छ। यसमा चाहिँ के छ भने यो दर्ताको सँग सम्बन्धित कुरा, संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ? दर्ता भनेको हुँदै गर्ला, तर बन्द गर्न पाइन्छ? यदि यो गैर कानुनी थियो भने आज 20 वर्षदेखि फेसबुकदेखि लिएर सारा चलिरहेको छ नि, 20 वर्षदेखि यो सरकार कहाँ कानमा तेल हालेर बसेको थियो? अहिले मात्रै उसलाई इल्हाम भयो, अहिले मात्रै उसलाई तत्त्वज्ञान भयो कि यो त मुलुकको चाहिँ यो मुलुकको स्वतन्त्रता खोसिएको छ, मुलुकको इन्ट्रेस्टको खिलाफमा छ, अहिले मात्रै इल्हाम भएको, अहिले मात्रै तत्त्वज्ञान भएको हो भनेपछि यो चाहिँ के छ भने कम्प्लिट एउटा बदनियतपूर्ण छ, कपटपूर्ण तरिकाले एउटा कुरा देखाएर हेर्नुहोस्, यसले त के गरेको छ भने कति मान्छेले रोजगारी पाएको छ, कन्टेन्ट क्रिएटर्सहरू, युट्युबको मान्छेहरूले कति ठुलो सङ्ख्यामा यसले रोजगारीको सृजना गरेको छ। स्मल चाहिँ बिजनेसम्यानहरूको उनीहरूले प्रचार गर्न पाएको छ। त्यो सबै चाहिँ के छ भने वञ्चित हुन गइरहेका छ। यो त चाहिँ के छ भने गरिबहरूको र युवाहरूको जुन सृजनात्मक क्षमता भएका युवाहरूको पेटमाथि लात हान्ने काम चाहिँ सरकारले गरेको छ। र वास्तवमा साँच्चीकै भन्ने भने यहाँबाट उनीहरूले जुन आम्दानी गर्छन् त्यसमा ट्याक्स तिरेकै छ। यसलाई सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भने कन्टेन्टलाई रेगुलेट गर्न खोज्यो, सरकार विरोधी विचारलाई चाहिँ प्रतिबन्धित गर्नको लागि यो चाहिँ प्रपञ्च गरिएको हो र यस्तो कुरा लोकतन्त्रमा स्वीकार्य योग्य हुन सक्दैन र हामी सबैले यसको विरोध गर्नुपर्छ। Thank you so much.